हामीले ग्राउन्ड चाहिँ देखिसकेछौँ ऊ त्यहाँ परबाट, तर यतापट्टि रहेछ, तर हामी उता गयौँ कि।
गाइज, अहिले चाहिँ प्र्याक्टिस म्याच चलिरह। हामी चाहिँ यहाँ भित्र।
हामीलाई धेरै स्पेसल फिलिङ भइरहेको छ आज।
गाइज, के आयो यस्तो, यो धान काट्ने मेसिन होला है त।
रोहित पौडेलजी चाहिँ भर्खर हाम्रो ब्याटिङ गर्न जानुभयो। अब रोहित दाईको ब्याटिङ हेरौँ है त।
बाटो चाहिँ डेन्जर बिग्रेको रहेछ यतातिर।
यहाँ प्लेयरहरू चाहिँ आइस बाथ गर्दै।
यो चाहिँ हाम्रो गेट हो, यो ट्यालेन्ट हन्ट भएको थियो नि त 2 दिन अगाडि। Rohit Paudel. Guys, we are heading to Extratech. Hello, what's up guys, आज चाहिँ हामी ट्याक्क यो एक्स्ट्राटेक क्रिकेट स्टेडियम जाँदैछौँ। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम, यो हाम्रो तिलोत्तमाको कहाँ अरे, कान्छी बजार होइन, कहाँ रे शिशिर, कान्छी बजारनिर भएको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा जाँदैछौँ। र त्यहाँ चाहिँ हाम्रो यो लुम्बिनी लायन्सले चाहिँ प्र्याक्टिस म्याच प्र्याक्टिस गर्दैछ कि, अनि चाहिँ यसो त्यहाँ चाहिँ कस्तो रहेछ, कसरी प्र्याक्टिस गरिरहेको त भनेर यसो हेरौँ न त भनेर जानु लाग्यो। सो होप आज चाहिँ मिल्यो भने हामीले हाम्रो क्याप्टेन साहब रोहितसँग चाहिँ यसो फोटोसुट पनि गर्न पाउँछौँ कि भन्ने आश राखेको छौँ। Let's see के हुन्छ होइन। सो आजमा हामीले थाहा पाएअनुसार चाहिँ त्यहाँ 11 बजेदेखि 3 3:30 बजेसम्म हो अरे त्यो प्र्याक्टिस सेसन चाहिँ। अब अहिले चाहिँ हाम्रो 2:30 भइसकेको छ। अब हामी हेरौँ 3 बजेसम्म, 3 बजेभन्दा अगाडि पुग्यो भने चाहिँ हामीले त्यो फोटो खिच्न पाउँछौँ होला कि जस्तो छ। तर अलि ढिला ढिला भइसकेको छ, त्यही पनि जाऊँ है त। So guys, we are heading to Extratech. So guys, हामी चाहिँ एक्स्ट्राटेकतिर बढिरहेछौँ। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भने यो के ठाउँ हो खै हामीलाई थाहा छैन। हामी चाहिँ शङ्करनगरबाट छिरेर भित्रपट्टिबाट यता शिवचोकबाट लेफ्ट लागेर आएको हो। यता मणिग्रामतिरबाट पनि आइन्छ कि, त्यो जाउँ हाइवे चाहिँ मणिग्रामतिरबाट हो खास त्यो एक्स्ट्राटेक जाने बाटो चाहिँ। हामी चाहिँ अलिक सर्टकटको लागि यो भित्री बाटो आएको हो। सो हामीलाई त्यति धेरै थाहा त छैन, तर म पहिला एक फेर यतातिर आएको थिएँ एक दुई फेर, त्यही भएर बाटो चाहिँ मैले चिनेछु अलिअलि, त्यही पनि जाऊँ है त, नचिने सोध्दै सोध्दै गइन्छ। गाइज, के आयो यस्तो, यो धान काट्ने मेसिन होला है त, धान काट्ने मेसिन जस्तो, धान काट्ने मेसिन होइन र, त्यही त। बाटो चाहिँ डेन्जर बिग्रेको रहेछ यतातिर। क्याप्टेन त यही मार्गी लाजो बनाउँछन् होला होइन, के हुन्छ चितवनको के हाल्छन्, त्यही त त्यो। यहाँबाट कता हो शिशिर? त्यता हुनुपर्छ। गाइज, रोलर आएको छ यहाँ, रोलर देख्न सक्नुहुन्छ, यो क्रिकेट स्टेडियमकै रोलर होला सायद। अब चाहिँ हामी कान्छी बजारको नजिक नजिक आइपुग्न लाग्छौँ, त्यही पनि अझै अलिकति बाटो त छ क्यारे, तर यहाँ चाहिँ राम्रो बाटो आयो guys, as you can see. यतिको बाटो आयो त अलि दौड्न मिल्छ नि त, उता त घेर्दै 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 बाटो हुन्छ। त्यही हो गाइज, एनपिएल आउँदैछ होइन नेपालमा, अब एनपिएल हुँदैछ। तपाईँहरू कुन टिमको सपोर्ट हुनुहुन्छ कमेन्ट डाउन बिलो। हामी चाहिँ हाम्रो लुम्बिनी लायन्सको सपोर्ट गर्छौँ होला त्यो लागेर। अब लुम्बिनीको मान्छे भएर अब अरूलाई सपोर्ट गर्नुभन्दा लुम्बिनीलाई नै गरौँ होइन। हाम्रो नेसनल टिमको क्याप्टेन रोहित पौडेल पनि हाम्रो टिममा हुनुहुन्छ, अनि अरू अरू विवेक यादव, सन्दीप जोरा, राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ होइन। त्यसै गरी अस्ट्रेलियाको बेन कटिङहरूदेखि लिएर बाटो त यतै हो नि होइन र, शिवपुर आइयो क्या हो कि? ए गाइज, बल्ल शिवपुर आइयो ल। यहाँबाट चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ, त्यसपछि अझै छ बाटो त। म त अहिले कान्छी बजार आइयो भन्न लाग्थेँ, तर अझै छ है, म कन्फ्युज भएर गाइज, तर बाटो चाहिँ छ। छन् बेन कटिङ, अरू अरू दुई तिनवटा विदेशी प्लेयरहरू छन्, अनि प्लस हाम्रो नेसनल टिमको पनि, नेसनल टिमबाट खेलिसकेको अर्जुन साउद होइन, अनि सन्दीप जोरा, रोहित पौडेल, अनि विवेक यादव, अनि तिलक भण्डारी अन्डर 19को यस्तो यस्तो प्लेयरहरू चाहिँ राम्रो छ स्क्वाड चाहिँ। यसपालि चाहिँ लुम्बिनी लायन्सले चाहिँ एनपिएलको उपाधि जित्ला भन्न सकिन्न। सबै जाँदै धुलो उडाएले यता ओभरटेक हान्ने होइन। कति बज्यो टाइम हेर त, 2:50। हामी ठ्याक्कै हामीले भने टाइममै पुग्छौँ कि अझै अगाडि हो नि त होला। अन्त अब 10 मिनट त लाग्छ होला घुमेर जाँदाखेरि। Alrighty guys, alright. अहिले चाहिँ हामी कान्छी बजारनिर आइपुग्न लाग्छौँ।
त्यहाँ अगाडि नजिकै छ कान्छी बजार चाहिँ। कान्छी बजारसम्म चाहिँ म पहिला आएको थिएँ गाइज, किनभने तपाईँ हाम्रो अङ्कलको यहाँ कान्छी बजार क्या पहिला। अनि यहाँबाट सिधै होइन गाइज, यो चाहिँ कान्छी बजार भन्ने ठाउँ हो। यहाँबाट चाहिँ यता हो अरे कि चाहिँ ग्राउन्ड चाहिँ, तर बाटो यस्तो धुलो छ। विराटनगरको त केभिन ओब्रायन आइसक्यो अरे होइन? त्यो त प्लेयरै हो, त्यसलाई कोच बनाइदिएछ नि। रिटायर लिइसक्यो अन्त नलिकन त, रिटायर नलिकन त कोच आउन पाइन्न क्या अब। त्यो पनि धेरै खेल्यो क्या त्यो त, एभरेस्ट प्रिमियर लिग खेल्न नि आउँथ्यो क्या होइन? केभिन ओब्रायन ए यता हो क्या? त्यता होला होइन?
यतैबाट गएको कि हामी अस्ति यतैबाट।
दाइ दाइ, ग्राउन्ड जाने बाटो कता हो? ग्राउन्डमा जाने बाटो यताबाट? गाइज, हामीले नजिक नजिक आउँदाखेरि बाटो बिराएको अवस्था। आइया आसी अलमल परिने रहेछ कि यता र उति गहन। अलराइट गाइज, अहिले चाहिँ हामीले बाटो बिराएर अलिक पर पाएछौँ कि यहाँ नजिक नजिकै आउँदाखेरि फेरि त्यहाँबाट फर्केर हामी यता आएको छौँ। अब यहाँबाट यता छिर्ने बाटो छ भन्ने कुरा छ के अरे। यहाँबाट चाहिँ हो यो साइकल आयोतिरको बाटो होला सायद, यताबाट जाऊँ है त। हामीले ग्राउन्ड चाहिँ देखिसकेछौँ ऊ त्यहाँ परबाट, तर यतापट्टि रहेछ, तर हामी उता गयौँ कि। सो ए बस बस त्यहीँ छ बस। एउटा गाडी आएर गयो हेर त, मन्त्रीको गाडी होला कि। फाइनली हामी चाहिँ एक्स्ट्रा टेक आइसकेका छौँ। त्यो अगाडि देख्न सक्नुहुन्छ तपाईँले पिल्लरहरू उठेको है, त्यो चाहिँ ग्राउन्डको एरिया हो। त्यो बिल्डिङहरू चाहिँ बनाउनु गरेको, प्लस प्लेयरहरू पनि हामी ग्राउन्डमा देखिरहेको छौँ, खेलिरहेको छौँ अहिले चाहिँ होइन। ढाका लगाएर हामी जान्छौँ। As you can see. तर बाटो त कस्तो घुमेको क्या होइन। ग्राउन्ड चाहिँ यहाँबाट स्ट्रेट छ, तर बाटो चाहिँ कहाँ घुमेर जानु परिरहेको छ। 50 मिटर बाटो गइने ठाउँमा 300 मिटर घुम्नुपर्छ गाइस। ओहो धुलो, यो गाडीले धुलोबाट। अन्त अरू अरू गाडी पनि छन्। अलराइट गाइज, अहिले चाहिँ हामी आइपुग्यौँ है त ट्याक्क लगाएर। यो चाहिँ यहाँ चाहिँ ग्राउन्ड अगाडि छौँ। यो नमस्ते अर्घाखाँची लेखेको सायद यो यही लुम्बिनी लायन्स टिमको गाडी होला, प्लेयरहरू आएको होइन। हामी यहाँ मस्तै बाइकहरू रोकेको रहेछन्, गेट त लगाइदिए रहेछ होइन। यहाँ जाऊँ, यतै राख मन गेट लाख। सो गाइज, हामी चाहिँ आइपुग्यौँ है त एक्स्ट्रा टेक। यो चाहिँ हाम्रो गेट हो, यो ट्यालेन्ट हन्ट भएको थियो नि त 2 दिन अगाडि, त्यसको यो बोर्डहरू टाँगेको रहेछ र यहाँ चाहिँ अहिले गेट लाग्छ। र यसको लागि चाहिँ हामी अब उतातिर अरू अरू मान्छेहरू हामीले ऊ त्यहाँभित्र गएर बसेको देखिरहेछौँ होइन। अब मिल्यो भने उताको गेटबाट छिर्छौँ। र गेम भइरहेछ सायद। ब्याटिङमा को छ 19 नम्बर खै को हो यो, यहाँबाट चाहिँ अलि चिनिएन कि टाढा छ। रोहित दाईलाई पनि मैले खासै सक्दिनँ, अलि टाढा छन् होला। चाहिँ हामी उतातिर जान्छौँ है त। सो ग्राउन्ड चाहिँ यही हो है, तर यहाँ राम्रो आएको छैन होला अहिले, पछि उताबाट देखाउँछु मैले। ल जाऊँ।
गाइज अहिले चाहिँ प्र्याक्टिस म्याच चलिरह, हामी चाहिँ यहाँ भित्र आएर हेरिरहेछौँ। यहाँनिर अलिअलि अरू पनि हुनुहुन्छ। सो अहिले चाहिँ हाम्रो रोहित पौडेल र को अर्जुन साउद होला न, अर्जुन साउद
कति नम्बर रहेछ? 21।
रोहित पौडेलजी चाहिँ भर्खर हाम्रो ब्याटिङ गर्न जानुभयो ट्याक्क लगाएर होइन। अब रोहित दाईको ब्याटिङ हेरौँ है त। गाइज नन स्ट्राइकमा रोहित।
स्ट्राइकमा, नन स्ट्राइकमा।
उतापट्टि चाहिँ त्यहाँनिर चाहिँ सबै टिम म्यानेजमेन्टको टिमहरू छ। यतापट्टि चाहिँ यो फ्यान्सहरू भयो, अरू त त्यस्तो धेरै मान्छेहरू चाहिँ नआएको रहेछ। बलिङमा चाहिँ सूर्य तामाङ, अर्जुन साउदले चाहिँ यता खेलिदिएका छन् होइन। साउद होइन, जोरा आइछ क्यारे, 21 नम्बर, 21 होइन जोरा,
जोरा 21, जोरा 21, 21 19 हो क्या सायद।
जोरा 21 हो कि। सो गाइस सन्दीप जोरा र रोहित कुमार पौडेल, हाम्रो रोहित दाईको 17 नम्बरको जर्सी देखिरह। ऊ यहाँनिर सूर्य तामाङको बलिङ सर्ट। गाइज रोहित दाई स्ट्राइकमा हुनुहुन्छ है। क्याप्टेन सरको ब्याटिङ हेरौँ,
ए
एक रनको लागि खेलिदिएका छन् रोहित पौडेलले। यो 10 नम्बर जर्सी चाहिँ दुर्गेश गुप्ता है, यो हाम्रो अन्डर 19 को प्लेयर यहाँनिर फिल्डिङ गरिरहेछन्। ऊ यो यतातिरको चाहिँ खै चिनिएन, त्यो धेरै चिनिएन खै गाइज। अब 4-5वटा प्लेयर हो भने त अलि नाम चलेको, त्यही भएर खासै राम्रो त आएन भिडियो, अहिले घर घर हेर्दा आउँछ कि।
राति
गाइज यो चाहिँ एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम हो र ग्राउन्ड चाहिँ एकदम राम्रो रहेछ होइन। दुबोहरू पनि एकदम क्लिन छ के, हरियो र यतिको यो ठाउँमा चाहिँ यतिको ग्राउन्ड चाहिँ राम्रो कुरा हो भन्नुपर्छ। गाइज सर्ट रोहित दाइले। सो गाइज अहिले चाहिँ म्याच सकिसक्यो र अहिले चाहिँ यता हामी चाहिँ फोटो खिचाउनु भनेर बसिरहेको छौँ। यहाँ प्लेयरहरू चाहिँ आइस बाथ गर्दैछन्, कहिले ड्रेसिङ चेन्ज गर्दैछन् होइन, ड्रेस चेन्ज। गाइज हामीले चाहिँ फोटोसोटो खिचाइयो होइन, ट्याक्क लगाएर। यता हेर्दै केही भनिदियो मेरो भिडियोमा, आज हामीले यहाँ के के गऱ्यौँ अरे?
के भनिदिनु, हामीलाई धेरै स्पेसल फिलिङ भइरहेको छ। आज पहिलोपटक हामीले
ल
हाम्रो खेलाडीहरूसित, हाम्रो राष्ट्रिय टिमका खेलाडीहरूसित भेट्ने अवसर प्राप्त गरेका छौँ।
ल धेरै धेरै धन्यवाद, तपाईँ मेरो ब्लगमा आउनुहुन्छ।
एउटा मैदान बन्न थालेको मैदान,
सो guys मैले हाल्छु है यो हाल्छु है फेरि,
rare feeling to be part of. नयाँ यार मलाई त
केही हुन्न, यो मेरो भिडियो खत्रै भाइरल हुनेवाला छ नि।
दुई के भ्यू
भिडियो खत्रै भाइरल हुनेवाला छ नि।
दुई के भ्यू।
अहिले चाहिँ ट्याक्क प्लेयरहरू ब्याग लिएर निस्कँदै हुनुहुन्छ होइन। सबै प्लेयरहरू त्यो बिचमा एक्लै हिँडेको हाम्रो कोच हो। सो भिडियो चाहिँ यहाँ नबनाऊँ भन्नुभएको थियो कि त्यहाँ चाहिँ, अनि हामीले धेरै भिडियोहरू खिच्न नि पाएन कि, अनि यसो लुकीछिपी भिडियोहरू खिचेको। सो गाइज गेम भएको बेला नि म भिडियो खिचेर देखाउँछु भनेको थिएँ कि तपाईँहरूलाई, अनि त्यो एकजनाले भन्नुभयो कि भिडियो नखिचौँ भनेर, अनि त्यसपछि भिडियो खिच्न पाइएन। सो अहिले चाहिँ सबैजना निस्केको अवस्था है त। बस चाहिँ उतै हो, त्यही बसमा प्लेयरहरू जाँदै हुनुहुन्छ होइन, ट्याक्क लगाएर। यही हो यो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम चाहिँ। यहाँ चाहिँ अस्ति नै लेजेन्ड कपबाट चाहिँ यो ग्राउन्ड उद्घाटनमा आएको हो, उद्घाटन भएर सञ्चालनमा आएको। अहिले चाहिँ ग्राउन्डको इनफिल्ड चाहिँ एकदमै राम्रो छ कि, सोचेभन्दा पनि राम्रो छ कि। यहाँ भिडियोमा कस्तो देखिएछ होइन, तर यहाँ आएर हेर्दा चाहिँ एकदमै के हुन्छ नि नेक्स्ट लेभलकै छ कि ग्राउन्ड चाहिँ। प्लस अब आउटफिल्डको कामहरू पनि भइरह। आउटफिल्डमा चाहिँ अहिले त त्यस्तो धेरै केही पनि छैन। उतातिर एउटा टर्मिनल भवन बन्दैछ, यो चाहिँ टर्मिनल भन्छ, यो ड्रेसिङ रुमहरू अनि प्लस बाथरुम्सहरू यो यिनीहरूको लागि चाहिँ बन्दैछ। अनि त्यसै गरी यतापट्टि चाहिँ यहाँ फ्लड लाइटहरूको काम भइरहेको रहेछ। यहाँ चाहिँ फ्लड लाइटहरू, यो 5वटा फ्लड लाइट हाल्ने भनेर पिल्लरहरू चाहिँ रेडी भइसकेको छ, पिल्लरहरूको जग चाहिँ। प्लस अब स्टेडियमको कामहरू पनि होला बिस्तारै होइन। अब पहिलो भनेको चाहिँ अब यहाँ त्यो एउटा बिल्डिङ अनि यो फ्लड लाइट चाहिँ यो चाहिँ अब जस 5-6 महिनाभित्र चाहिँ क्लियर हुन्छ जस्तो छ। गाइज, हामीले चाहिँ लुम्बिनी के अरे तिलोत्तमामै एउटा नेक्स्ट लेभलको इन्टरनेसनल लेभलको एउटा ग्राउन्ड चाहिँ पाउँछौँ जस्तो छ। सो हामी चाहिँ यो हाम्रो सञ्चालक विनोद कुमारज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। गाइज, त्यही हो त। त्यहाँ दाइ म्यानेजर दाइले चाहिँ त्यहाँ उ गर्दै हुनुहुन्छ, पिच ढाक्ने ओर्ने यताउता।